हाम्रो यतातिर हुने घर भनेकै यस्तोमै याद आउँछ। बाजेको पनि मलाई चाहिँ एकदम धेरै मासु पनि ल्याइयो आमाले। नि बच्चा बेलाको साथीहरू नै प्यारो लाग्दो रहेछ होइन। यस्तो छ है त ल मुनिबाट चाहिँ साथीहरू। अनि यो चाहिँ भित्र हाम्रो गाउँ राम्रोसँग हेर्नु होला है साथीहरू। त्यस्तो त खान सक्दैन मैले, यो गुल्लो गुल्लो भर्खर भर्खर निकाले
होइन माम्रा नि त्यो पेट खाली हुन्छ।
लाई होम भिजिट गर्दैछु म। अब चाहिँ घरको भर्याङ यस्तो छ। हाम्रो चाहिँ यता मगरहरू पनि हुनुहुन्छ है, मामा बाजेको ससुराली नजिकै छ। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ, जहिले गुड मर्निङ बिहान बिहानै भ्लग स्टार्ट गर्छु त्यही भएर। अनि आज चाहिँ म तपाईँहरूलाई होम टुर पनि गराउने छु, अनि मेरो गाउँ भिजिट पनि गराउने छु, माइती गाउँ होइन। अनि यतातिर चाहिँ के कस्तो छ सबै म देखाउने छु तपाईँहरूलाई, सबै घरहरू पनि देखाउने छु, हेर्दै गर्नुहोला। म पर यता साइडदेखि देखाउँछु, उता पर रोडमा छ, अनि म चाहिँ त्यहाँ जान्छु है, पहिला छेउदेखि आउँछु। यो चाहिँ हाम्रो छेउको रोड नजिकैको घर। अनि त्यसपछि हामी चाहिँ यताबाट आउँछ यो घर। यो घर चाहिँ कस्तो भने त्यो भयो छेउको ठ्याक्कै त्यहीँ पर चाहिँ रोड छ है, गाडी हिँड्ने। अनि यो घर भयो, यहाँ चाहिँ मान्छे हुँदैन, त्यहाँ चाहिँ हुनुहुन्छ, त्यहाँ चाहिँ हुनुहुन्छ। अनि यहाँ भयो, त्यसपछि आउँछ हाम्रो घर, म देखाउँछु तपाईँहरूलाई। अनि यहाँ मुनि चाहिँ टहरा भयो हाम्रै, यो चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। मुनितिर टहराहरू पनि म भिजिट गर्नेछु भोलि पर्सि। अनि म अहिले एकछिनमा भिजिट गर्छु। यहाँ आमा चाहिँ बोल्दै हुनुहुन्छ। लु बाख्राहरू चाहिँ यहाँ घाँस खाँदै रहेछ। अनि हाम्रो माथिपट्टि माथि गएर चाहिँ घर छ। यो भयो हाम्रो, खै कसरी जाने, यो भयो हाम्रो बाख्रा राख्ने ठाउँ होइन। यस्तो छ है त ल मुनिबाट चाहिँ साथीहरू। अनि यो चाहिँ भित्रबाट यसरी बाख्रा राखिन्छ। म यो पनि खोलेर देखाउँछु है। अब टुर गरिसकेपछि सबै देखाउनु पर्छ नि त। यो हाम्रो चाहिँ पहिला यो चाहिँ हाम्रो गाउँतिर रहत आएको है, पहिला पहिला केबाट रेड क्रस भन्छ, तपाईँहरूलाई पनि थाहा होला। यहाँ अँध्यारो भइरहेको छ। रेड क्रसबाट यस्तो बनाउन लाग्यो त्यो बाख्रालाई। त्यो भर्याङ थियो यहाँ राख्ने, तर अहिले चाहिँ यो कचकुचुक भइसक्यो, माथिबाट राख्दैन, यहीँ मुनि नै राखिन्छ। अनि अब हामी जाँदैछु, म देखाउँछु। अब म माथि जान्छु, माथि चाहिँ घर छ। यो भयो टोइलेट। यो म टोइलेट पनि देखाइदिन्छु म हजुरहरूलाई, टोइलेट पनि देखाइदिन्छु म हजुर। कहाँ कहाँ ठाउँमा के के छ भनेर। यो चाहिँ घरबाट मुनि आउने टोइलेट भयो होइन। अनि म अघि कताबाट आएको भने कस्तो मेरो मोबाइल हल्लिएर होइन भिडियो नै राम्रो खिच्न सकेन कि। रोड पनि ऊ यहाँबाट देखिरहेको छ, हेर्नु न, हो त्यही रोड छ। त्यसपछि अघि म ऊ त्यहाँ परबाट आएको हो, त्यहाँ मुनि पनि रोडभन्दा अलिक मुनि घर एउटा छ, त्यो चाहिँ गोठै हो। अनि त्यहाँदेखि यता घरमा अनि म चाहिँ अब यतादेखि तपाईँहरूलाई देखिसक्नुभयो यता। अनि यो घर चाहिँ बिचमा चाहिँ यो घर चाहिँ अस्ति न भूकम्पले भत्काएको यस्तो भइरहेको छ। त्यो ए भूकम्पले होइन हौ यो त, के भन्छ पछि पानी परेर चिसो भएर भत्केको घर हो। अस्ति नको बाढी पहिरो भन्दा नि अगाडि नै यत्तिकै चिसोले भत्केको घर। अनि यहाँ पनि घर छ, म पछाडिबाटै देखाउँछु है, यसरी हेर्नु होला। अनि यता मुनि चाहिँ टहराहरू छ, अनि त्यो टहरा मुनि रोड। अनि यसरी अस्तिनाको बाढी पहिरोले यस्तो भएको नि त होइन न, घर घरभित्र भाल पसेर हाम्रो त पानी पसेर सबै खन्नु परेको। यो घर छ, त्यसपछि यता घर छ, 10-11 घर छ हाम्रो चाहिँ, लाइन नै एउटै आँगन है फेरि होइन एउटै सर उता लाग्यो ल। आमा चाहिँ।
खाली ढोका नदेखाउनु भन्दै हुनुहुन्छ। अनि यहाँ छ घर, यता छेउमा घर छ। अनि यता सानो बाटो यस्तो बाटोहरू छ। अनि त्यसबाट यहाँ एउटा घर छ। यता अघिको त्यहाँ देखाएको त्यो घर छ नि, हो यति देखेको त्यो चाहिँ छेउको घर भयो। अनि त्यहाँदेखि छेउको घरदेखि उता ठ्याक्क गरेर 11वटा 10-11 घर छ हाम्रो चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो मामा पर्छ, दोङ मेरो बुढाको थर, ए मेरो बुढाको त आफन्त गाउँले दाजुभाइ हो है। ठ्याक्कै यहाँ चाहिँ घर छ। त्यसपछि अब यहाँ कुवा आउँछ हाम्रो चाहिँ। पहिला कति दिन आउनु पर्थ्यो, अझ नजिकै भनौँ न यो कुवा। पहिला त ओ पर त धारामा लिन जानु पर्थ्यो, अहिले चाहिँ यहाँ कुवामा पनि पाइन्छ। हाम्रै ठुलो मम्मीकोमा जाँदैछु म, टुर गर्दै गर्दै। ठुलो मम्मी पनि घरमै हुनुहुँदो रहेछ। अनि उ यहीँ हेर्नु न, यहाँ छ कुवामा आइपुग्न आँटिसक्यो। अनि ठुलो मम्मीको घर पनि उतै। अनि त्यहाँदेखि उतापट्टि चाहिँ हाम्रो यो ठुलो मम्मीको घरदेखि यता चाहिँ तामाङै तामाङ भयो होइन। अनि त्यहाँदेखि उतापट्टि चाहिँ सबै ठुलो बुवा ठुलो मम्मीहरू नै हुनुहुन्छ। र हाम्रो चाहिँ यता मगरहरू पनि हुनुहुन्छ है। मामा माइजू ठुलो बाबा सबै पर्छ, सानो हो नि होइन। कुन कुन मगर पो हुन्छ यहाँ त? राणा मगर र आले मगर है, दुईटा मात्र हुनुहुन्छ यता चाहिँ। हाम्रो यता हुनुहुन्छ है, तपाईँहरूको पनि आफन्त पर्न सक्नुहुन्छ नि त। ल कुवा चाहिँ यस्तो छ, पानी नहुँदाखेरि यसरी ढोका लगाएर ताल्चा मारेर उ गर्न, पालो कुरेर पालै पालो एक एक जग भरेर भरेर उ गर्नु पर्थ्यो। देखाउनु मिल्दैन कि, यस्तो इनार जस्तै छ, डेन्जर हुन्छ। देखाउँदिनँ है म यो भित्र चाहिँ, मैले पहिला देखाउँदाखेरि डेन्जर देखाएको थिएँ कि युट्युबमा, त्यही भएर म देखाउँदिनँ। यो अनि हाम्रो दसैँमा पिङ बनाउने रुख हो, यत्रो बुढो भइसक्यो, अहिले त बनाउँदैन, त्यो सुकिसक्यो नि त त्यो रुख, त्यही भएर अहिले बनाउन मिल्दैन सुकेको ठाउँमा। त्यो पानी हामीलाई थाहा छ, त्यो कुवाको पानी पहिला भूकम्प आएर पछिदेखि पानी सुकेको थियो नि, त्यो कुन कुन ठाउँमा सुकेको थियो भन्नु होला है त। हाम्रो यतातिर त ट्याप्पै सुकेर सानो पानी आएर यो कुवामा दुई दुई झक दुई दुई झक झक दुई दुई मग भर्थ्यो के, त्यो एक दुई दुई लिटरको हुन्छ नि, हो त्यति दुई दुई लिटर मात्र पालै पालो भर्नु पर्थ्यो, त्यस्तो गर्थ्यो नि त। यो मुनि ठुलो बुवाको घर यहाँ मैले भनेको थिएँ नि, यहाँदेखि मुनितिर यता तेस्रो चाहिँ मगरहरू हुनुहुन्छ। अनि अब म माथि जान्छु है, यहाँ छ मेरो ठुलो मम्मी चाहिँ यता ए हाम्रो ए छेगा मिलाउनु आई मलाई वा अरे वा बिसिकेन बिस्तारै यार अयो हे याद आबा। घाँस काटेर पनि आउनु भइसकेछ हौ मम्मी त। ऊ भैँसी पनि रहेछ अहिले त। यसलाई बोकेर मेरो यहाँ हात भइसक्यो, टाढा भयो। यो चाहिँ भूकम्पमा बनाएको। अनि यहाँ भयो घर। अनि यतै नजिकै त नि, उता साइड भयो। अनि कुवाभन्दा पारी छ कि यहाँ। अनि ऊ मैले भनेको चाहिँ फेरि त्यो मुनि चाहिँ मेरै बुढाको अब गाउँलेहरू पर्नुहुन्छ, हाम्रो आङी आस्याङ मामा माइजूहरू दोङहरू नै हुनुहुन्छ, मेरो आफ्नै मामा माइजूहरू पर्नुहुन्छ है। मेरो मामको हजुरआमाको माइत है, त्यो चाहिँ बाजेको ससुराली नजिकै छ। अनि यता साइडमा अब पसल जानु पनि त्यही हो। अनि मगरहरू चाहिँ त्यता हुनुहुन्छ हाम्रो यता चाहिँ तामाङ मगर बस्ती दुई बस्ती छ, त्यता साइडमा पर्छ। हामी चाहिँ यता घाम तापेर बसिरहेको छु, नानी सुन्तला खाइरहेको छ। अनि हेर्नु न यता तपाईँहरूकोतिर पनि हुन्छ होला सायद, गाउँतिर त सबैको हुन्छ होइन। अनि यहाँ हेर्नु है, हामीले चाहिँ यहाँ ठुलो मम्मीको चाहिँ यता मौरी गुड छ, यता भित्र बाकस हुन्छ नि पछाडिबाट, अनि मह निस्किन्छ यसको मह। अब यो तोरीको सिजनमा चाहिँ तोरीको फुलहरूको पुरै मह उ गरेर जम्मा गरेर राखेको हुन्छ नि त, त्यसरी नै। अनि हाम्रो यतातिर चाहिँ यस्तो यस्तो घरहरू हुन्छ होला है। अब हाम्रो यतातिर हुने घर भनेकै यस्तै हो, तपाईँहरूकोतिर कस्तो हुन्छ? हाम्रो गाउँतिर चाहिँ यस्तै हुन्छ। यसो छक्के पाराले देखाइछ हौ भने लु उता पारी छ जङ्गलै जङ्गलको बिचमा। ओ यहाँ मम्मीले सित्तन यहाँ अब स्याहार फ्राई गरेको, स्याहार फ्राई हो।
फ्राई गरेको भर्खर आएर 3 दिन भयो, 3 दिन भयो म आएर भर्खर म त यता छिरेको।
3 दिन भइसक्यो तर भर्खर आज आएको, किनभने जाडो पनि छ। अनि म चाहिँ नानीलाई रुगा लाएर होइन सिँगा नै सिँगा नआएर अनि यताउति नहिँडिकन बसेको। अनि बहिनीहरूको भोलि छुट्टी हुन्छ, शनिबार हो, अनि छुट्टी भएर चाहिँ म यता आउँछु भनेर सोचिरहेको थिएँ। फेरि एक्लै उता घर हेरेर बस्नुपर्छ कि आमा चाहिँ घाँसमा जानुहुन्छ, यताउति हिँड्नुहुन्छ, अनि उता कोही पनि हुँदैन। अनि ठुलो मम्मी पनि घाँसमा जानुहुन्छ, यहाँ पनि एक्लै हुनुहुन्छ। अनि यहाँ हुन्छ कि हुँदैन जस्तो हुन्छ मलाई। हाम्रे
त्यो एक वाङ्ग्यार राम्राले उन भएका मैले पुइ बजा थिएँ मैले।
ए चुरी खिजबलाजी अनि खिजबलासी अनि ngai युवा जामा राङला रोम।
स्यालमा भेन तुले मे आएछ यता हेर्नु न।
लु चिउरा र ऊ खाँदैछु। यो चाहिँ मैले गुलियो मात्र खान्छु कि त्यस्तो ऊ खान मन लाग्दैन। तर नानीको आमा भएपछि मैले पहिला चाहिँ खाँदिन्थ्यो, अहिले चाहिँ छोरी भएपछि चाहिँ दुध आउँछ अरे भन्नुहुन्छ, त्यही भएर त्यस्तो त खान सक्दैन मैले। यो गुलियो गुलियो भर्खर भर्खर निकालेको जाँड चाहिँ अलिअलि खान थालेको छु, नत्र खान रुच्दैन, पेट खाली हुन्छ।
होइन माम्रेन, होइन माम्रेन, पेट खाली हुन्छ रे मम्मीको है छोरी।
तिम्रो मम्मीले के
हो कि होइन है?
अहिले यसरी अनि थोरै थोरै खान्छु, त्यस्तो खाने मान्छे त होइन। तर पहिला त मलाई यो मन त के हो, यस्तोको भाँडो पखाल्न पनि रिस उठ्थ्यो पहिला पहिला, मलाई देख्दै रिस उठ्थ्यो क्या।
मलाई खायो अहिले माइलीले
तर अहिले त के गर्नु, छोरी भएपछि, छोरीको आमा भएपछि सबै सबै खाना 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 मन लाग्दो रहेछ कि जे पनि।
ना थोरै नासेल छुट्टै बताउन त्यसो।
अहिले मेरो माइली बहिनीले त्यस्तै गर्छ, यस्तो जाँडको त्यो भाँडोहरू पखाल्दैन, रिस। ल हिमाल यसरी देखिन्छ। हामी चाहिँ उताबाट आइसकेको छौँ। अनि ठुलो मम्मी र आमा चाहिँ सँगै घाँस काट्न जानुभयो। अनि यो चाहिँ मेरो घर भयो होइन। अनि त्यसपछि यहाँबाट यता साइडमा छन् ठुलो मम्मीहरू घर। अनि यहाँबाट माथि जानुपर्ने हुन्छ, माथि साइडबाट चाहिँ सबै देखिन्छ है घरहरू पुरै लाइनमा देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। टिङ टुटुङ यहाँ छ दुईटा लाइन घर। यो चाहिँ गुन्द्रुक बनाउनलाई बनाएको हुन्छ मुलाको। अनि यहाँ ठुलो मम्मीहरूको घर हो यो दुवै। यता जेठो ठुलो भएको, त्यतापट्टि माइला, अनि यहाँ पनि त्योभन्दा मुनिको ठुलो भएको, यो मेरो भयो, उता पारी भयो। अनि यहाँ माथि पनि छ। अनि हाम्रो पानी ट्याङ्की चाहिँ कहाँबाट पानी आउँछ भने ऊ त्यहाँ माथि पानी ट्याङ्की छ, म त्यहाँतिर जान पाइँदैन किनभने अलिक परै पुग्नुपर्छ। म यो माथि बारीदेखि चाहिँ तपाईँहरूलाई देखाउँछु। घर आउच आम्मामा सुन्तला कति फलिरहेको रहेछ यहाँ। अहिलेको सिजन भनेको चाहिँ यतातिर चाहिँ तोरी गहुँ जौ भन्छ नि, अनि केराउहरू फल्ने हो। यो चाहिँ हाम्रो बारी भयो। गाउँ हेर्नु ल यस्तो छ। तेस्रो पाराले लाइन मैले माथि साइडबाट पनि देखाएँ अनि मुनिबाट पनि देखाएँ हजुरहरूलाई। अनि मलाई चाहिँ यहाँ आयो भने एउटा कुरो यति याद आउँछ नि त बच्चा बेलाको होइन, बालापनको। बरु बच्चा बेला नै ठिक रहेछ क्या, एकदम खुसी हुनलाई केही नचाहिने। अनि म पहिला मामा घर बस्थ्यो, मामा घर पढ्थ्यो। अनि मेरो बेस्ट फ्रेन्ड थियो नि त बच्चा बेलामा, यहीँ यतै थियो म। अनि त्यसपछि म छुट्टी हुँदा स्कुलबाट आउँदा मामा घरबाट छुट्टी भएर यहाँ आउँदाखेरि अनि फेरि स्कुल खोलेर फर्किँदाखेरि क्या, अनि मेरो साथी चाहिँ रुँदै रुँदै आउँथ्यो, म यो बाटो रुँदै रुँदै आउँथेँ त्यहाँसम्म, रुँदै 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 जान्थ्यो क्या। कस्तो याद आउँछ। साथीहरू भनेको पनि बच्चा बेलाको साथीहरू नै प्यारो लाग्दो रहेछ। ठुलो भएपछि त कहाँ कहाँ पुगिन्छ पुगिन्छ, अहिले त भेट पनि हुँदैन खासै। अब म पनि बिहे भइसक्यो, अब उसको पनि बिहे भइसक्यो। बिहे भइसकेपछि आफ्नो आफ्नो जिम्मेवारी हुन्छ अनि भेट पनि हुँदैन, घुम्न जान नि पाउँदैन खासै। त्यही भएर आजभोलि भेट पनि हुन्न हाम्रो चाहिँ। अनि पहिला पहिला अब यतातिर कति खेल्दो खेल्दो नि बच्चा बेलामा त माइत आएपछि चाहिँ बालक पनि याद आउँछ। जे होस् निस्वार्थ माया हुन्छ बच्चा बेलाको साथीहरूकोमा चाहिँ। अहिलेको साथीहरू भनेको त आफ्नो हुन्छ होइन, अहिलेको पनि बेस्ट फ्रेन्ड मिल्नेको मिल्ने नै हुन्छ, तर ठुलो भइसकेपछि चाहिँ अलि पैसा नै चाहिँदो रहेछ। जे होस् साथी होस् जेसुकै हुनलाई चाहिँ, नभए त साथी नै पाथ्यो होइन, गोजी खाली भएपछि साथी पनि हुन के पनि हुन है। केराउ फलिरहेको रहेछ, केराउ लसुन सिजन भनेको यही हो। ल हाम्रो गाउँ राम्रोसँग हेर्नु होला है साथीहरू, मेरो माइत घर। अहिले चाहिँ आमा चाहिँ पसल जानुभएको छ, पर पसल छ हाम्रो चाहिँ, पसल नजिक छैन, म उतातिर जान पाएको छैन, नभए देखाउन मिल्थ्यो। अब त्यो मकैहरू किन्ने मेल पसल चाहिँ हाम्रो उता छ क्या, उता पर्छ। अनि धारा भयो यहाँनिर, आँगन यस्तो छ। त्यसपछि यता साइडमा यसरी बाख्राहरू राखेको रहेछ ठुलो मम्मीहरूको। अनि हाम्रो चाहिँ यो मुनि मैले दिउँसो देखाएको यो मुनि बाख्रा राख्ने ठाउँ। अनि यता ठ्याप्प साइडमा चाहिँ हजुरआमा हुनुहुन्छ। अनि त्यसपछि उता साइडमा दुईटा घरमा चाहिँ हुनुहुन्न कोही, अनि छेउमा हुनुहुन्छ। अनि हाम्रो घर यहाँ भयो। अनि म भित्र, अब म भित्र देखाउँछु है त तपाईँहरूलाई घरभित्र हालत भएर छ। अब हिमालमा घाम लागिरहेको छैन, रातो रातो हुने गरी। ल होम भिजिट गर्दैछु म अब तपाईँहरूसँग। टुङ टुङ। यो यस्तो यो ऊ भएको देखेको चाहिँ यो अस्ति बाढी पहिरोले भएर त्यस्तो भयो नि त, त्यही भएर हेर्नु न यहाँ जति लिपे पनि त्यस्तै देखेको देखाइ छ। चप्पल चाहिँ कहाँ ल्याएर राखेको त? अहिले मान्छेले के भन्छ, बहिनीले कामै छैन हौ। म मुनिदेखि देखाउँछु। अनि गाख्राहरू राख्ने ठाउँ भयो, त्यसपछि त्यहाँ चाहिँ किचन ऱ्याक छ, अनि ग्यासमा बाल्ने ठाउँ यस्तो छ। पहिला चाहिँ यहाँ खाट थियो हाम्रो बाजे हुँदाखेरि, बाजे बित्नु भएको चाहिँ 1 वर्ष भयो। एकदमै याद आउँछ बाजेको पनि, मलाई चाहिँ एकदम धेरै माया गर्थ्यो बाजेले। म चाहिँ अब सँगसँगै हुर्काउन पायो बाजे हजुरआमाले। त्यही पनि अब बाजेको दिदीबहिनी पनि हुनुहुन्न थियो, बाजेको चाहिँ छोरी पनि हुनुहुन्न, छोरै छोरा। अनि त्यही भएर नातिनीलाई चाहिँ धेरै माया गर्थ्यो क्या, एकदमै याद आउँछ बाजेको। यहाँ खाट थियो, बाजे यहाँ बस्नुहुन्थ्यो, बाजे यहाँ सुत्नुहुन्थ्यो। अहिले चाहिँ हटाउनु भयो बाजे बित्नु भएर। अनि यो चाहिँ भर्याङ चाहिँ यस्तो छ है, हाम्रो चाहिँ घरको भर्याङ यस्तो छ। खानामा सुति गयो। त्यसमा चाहिँ थालहरू राख्ने यसरी राखेको छ। थालहरू चाहिँ सबै त्यहाँ बाहिर उ गरेर राखेको छ क्या, त्यही भएर यसरी मैले त मिलाएर राख्थेँ पहिला। हाम्रो बहिनीले स्कुलमा पढेर बिजी हुन्छ नि त, केही गर्न पाउँदैन, त्यही भएर यसरी राख्ने ठाउँ बनाएको छ, बुवाले बनाउनु भएको। अनि यहाँ छ यो राख्ने ठाउँ, हाम्रो चुलो छ यता यस्तो छ। खाना बनाउँदैछु म। कुकरमा चाहिँ यो तेल लाएर अनि उल्ले गरेर उ गरेको छैन।
मासु पनि ल्यायो,
म त होम भिजिट गर्दैछु। मासु पनि ल्याइयो आमाले।
ढिँडो पनि पकाएर खाने हो।
के को मुइला भैँसीको
भैँसीको ढिँडो पनि पकाएर खाने, उता ठुलमाई पनि आउँछ।
ठुलो मम्मी पनि आउनुहुन्छ है आज त। ल है, अनि आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु, किनभने भोलि चाहिँ एकदमै फ्यामिलीहरू सबैजना सँगै धेरै लङ टाइम पछि हामी चाहिँ यहाँ ढिँडोसँग खाना खानेछु। भरे चाहिँ तपाईँहरूलाई भिडियो ल्याउने छु म, साग ढिँडो।
सिकी आइन्
त अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। मेन मैले चाहिँ कहाँ भनेर चाहिँ भन्न बिर्सेछु, काभ्रे तिमाल, काभ्रे तिमाल है, काभ्रे तिमाल तिमाल। Thank you so much साथीहरू सबैजनालाई।
आमा नाइन बाबा दोलो ए नाइ मारा खानु।
बाई बाई। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। बाई।